छैटौं अनुसूची झट्टै लागू गर्ने मागमा सुभाषवादको तर्फबाट खरसाङमा पोस्टरिङ गरिएको छ। गोरामुमो सुभाषवादको आयोजनामा छैटौं अनुसूचीको माग गर्दै कालेबुङबाट पोस्टरिङ सुरु गरेर दार्जिलिङ सुखेपोखरी हुँदै घुम जोरबङ्लो सोनादा भएर आज खरसाङमा पोस्टरिङ गरिएको छ। खरसाङ बजारको विभिन्न स्थानहरूमा पोस्टरिङ गर्ने क्रममा गोरामुमो सुभाषवादको तर्फबाट केन्द्रीय सदस्य भुवन छेत्री, दार्जिलिङ शाखा कमिटिको संयोजक निमा ग्याम्चो शेर्पा लगायत अन्यहरू उपस्थित रहेर पोस्टरिङ गरेका छन्। गोरामुमो सुभाषवादको तर्फबाट खरसाङमा गरिएको पोस्टरहरूमा विलुप्त हुन लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जङ्गल अनि पर्यटक स्थल बचाउन छैटौं अनुसूची झट्टै लागू गर अनि छैटौं अनुसूची विरोधी जाति र माटो विरोधी रहेको साथै छैटौं अनुसूची ल्याऊ माटो बचाऊ जस्ता नाराहरू लगाइएको थियो। खरसाङ बजार क्षेत्रमा गरिएको पोस्टरिङ विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोरामुमो सुभाषवादको तर्फबाट केन्द्रीय सदस्य भुवन छेत्री र दार्जिलिङ शाखा कमिटिको संयोजक निमा ग्याम्चो शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
पोस्टरिङ चाहिँ हामीले सिक्स सेड्युलमाथि होइन, अब यो सिक्स सेड्युलको विरोध भएको अब 2 दशक होइन, 20 वर्ष हुन लाग्यो। अन्त अब यो 20 वर्षको अन्तरालमा दार्जिलिङ पहाड कहाँ पुग्यो होइन, सिक्स सेड्युलको विरोध भएर 100% जनसमर्थन पाएको पार्टी होइन, त्यो पार्टीमा बुद्धिजीवीदेखि लिएर सबैजना थियो, तर गोर्खाल्यान्ड भएन। अब गोर्खाल्यान्ड किन भएन, अब हामी चाहिँ यो कुरालाई लिएर वकालत गर्न चाहन्छौँ होइन। यो कुरालाई लिएर हामी अब जनचेतनाको कामहरू गर्दैछौँ। अनि सिक्स सेड्युललाई होइन, सिक्स सेड्युल हुनुपर्छ भनेर त अहिले हामीले पोस्टरिङ गर्दै होइन, जनतालाई जगाउँदै होइन, अब दार्जिलिङ पहाड जाग्नु पऱ्यो होइन। अब दार्जिलिङ पहाडमा अतिक्रमणदेखि लिएर सबै कुरा बढेर आयो। अब यो कुरालाई रोकथाम गर्नु र अब गोर्खा जाति होइन, अब अहिले हामी ठेलेर डिलमा पुगिसकेको छौँ होइन। अब डिलबाट अझै लडेर जाने हो कि अब हामी जोगिने हो भन्ने कुरालाई त हामीले अब अवेरनेस गराउँदै यसरी हिँड्दैछौँ। अन्त सिक्स सेड्युलको विरोध भएर गोर्खाल्यान्ड भएन होइन। अब गोर्खाल्यान्ड किन भएन, त्यो सिक्स सेड्युलको विरोध गर्नेहरूले भन्नु पर्यो भन्ने चाहिँ हाम्रो उहाँहरूलाई एउटा प्रश्न छ। अन्त तपाईँको यो अब सिक्स सेड्युल विरोध भएको 20 दशक 2 दशक होइन, 20 वर्ष लगभग 20 वर्ष पुग्न लाग्यो। 20 वर्षमा दार्जिलिङ पहाडको अवस्था के भयो त्यो सबैलाई थाहा छ। अन्त गोर्खाले सिक्स सेड्युलको विरोध गरेर गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरूले पनि अब खुलेर गोर्खाल्यान्ड भन्न सकिरहेको छैनन् अहिले होइन। गोर्खाल्यान्डलाई पिपिएस बनायो, पिपिएसदेखि अहिले बेस्ट अफ the best भन्दैछ। अब यो त के हो बेस्ट अफ the best चाहिँ होइन, जनता जान्न चाहन्छ। अनि जनतालाई चाहिँ पिपिएस के हो यो त खुलस्त रूपमा बताइदियोस् भन्ने हाम्रो एउटा उहाँहरूलाई प्रश्न छ है, एउटा सुझाव छ। अनि हामी जनताले यो नै भन्न चाहन्छौँ होइन, 2007मा छैटौं अनुसूची सिक्स सेड्युलको विरोध नभएको भए दार्जिलिङ पहाड आज अलग राज्य गोर्खाल्यान्डको नजिक पुगिसकेको हुन्थ्यो भन्ने एउटा हाम्रो विचार छ है। र सिक्स सेड्युलको विरोध भएर चाहिँ हामीले एउटा सिक्स सेड्युलको विरोध गरेर चाहिँ ठुलो गल्ती गरेको महसुस हामीले गरेको छौँ। अनि यसलाई नै पुन होइन वर्तमान सरकारले दार्जिलिङ पहाडको गोर्खाहरूको सुरक्षाको लागि त्यो सिक्स सेड्युललाई नै लागू गरेर दियोस् जाओस् भन्ने चाहिँ हामी सरकारलाई यो अपिल पनि गर्न चाहन्छौँ।
यो पोस्टरिङ चाहिँ हामीले विशेष गरी कालिम्पोङदेखि सुरु गरेका थियौँ र गत दिन हामीले दार्जिलिङदेखि घुम सुखिया हुँदै गर्ने क्रममा आज खरसाङ आइपुगेका छौँ। र यो पोस्टरिङको कार्यक्रम हामीले सुरु गरिसकेपछि हामीले धेरै कुरा सुन्नहरूमा आयो कि गोर्खाल्यान्ड छोडेर सिक्स सेड्युल किन भन्ने कुराहरू पनि उठान भइरहेछ। र हामी चाहिँ के भन्न चाहन्छौँ भने यो भूभाग आफू जन्मेको आफूले टेकेको भूभागको ऐतिहासिक जानकारी आफूलाई थाहा हुनुपर्छ, किनभने यो टिटी अप्लिकेटेड एरिया हो भन्ने कुरो सबैलाई थाहा छ है। अनि हामीले छैटौँ अनुसूचीको माध्यमद्वारा नै अलग राज्यमा पुग्न सहज हुन्छ भन्ने हाम्रो किटान पनि छ, किनभने नर्थ इस्टको राज्यहरू क्रमैले हेर्नु पऱ्यो भने नागाल्यान्ड, मिजोराम, मेघालय, अरुणाचल सबै सिक्स सेड्युलकै माध्यमद्वारा गठन भएको छ होइन। अनि आज यहाँ यस्तो कुरा पनि उठ्दैछ गोर्खाल्यान्ड माग्ने बेलामा सिक्स सेड्युल चाहिँ किन भनेर। तर हामी उहाँहरूलाई यो कुरा भन्न चाहन्छौँ, घरेटी छैन भने घर कहाँ बनाउने? पहिला हामीलाई आवश्यकता त घरेटीको पर्छ।
र हामी सब यसमा थुप्रै संवैधानिक अडचनहरू भएको कारणले गर्दा यो भूभागलाई संवैधानिक रूप दिनको लागि चाहिँ केवल छैटौँ अनुसूचीले मात्र गर्छ भन्ने हाम्रो किटान छ। अनि अर्को कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने राजनीतिमा आफ्नो मुद्दा हुन्छ है, आफ्नो मुद्दा भए तापनि यो मुद्दा चाहिँ पहिलाबाट गोरामुमोले उठाएको मुद्दा हो र अहिले चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी तर्फबाट यसलाई निरन्तरता दिने काम गरिरहेका छौँ। अरू भन्नुपर्दा चाहिँ के भन्छ भने हामी गोर्खाल्यान्डको बाधक पनि होइन, अलग राज्यको बाधक पनि छैनौँ। किनभने हामी सुभाषवादी दलको भएको कारणले गर्दाखेरि गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ स्वर्गीय सुभाष घिसिङको मन मस्तिष्कमा उब्जिएको एउटा शब्द हो अनि उनको जिब्रोले फड्कालिएको शब्द हो गोर्खाल्यान्ड। हामी त्यसलाई कहिले पनि हामी पछि पारेर काम गर्न सक्दैनौँ, तर हामी त्यहाँसम्म पुग्नको लागि चाहिँ हामी लक्ष्यरहित छौँ र हामी त्यहाँसम्म निरन्तर जानेछौँ। तर सर्वप्रथम चाहिँ यस दार्जिलिङ पहाडमा संवैधानिक रूपमा छैटौँ अनुसूची लागू होस् भन्ने हाम्रो माग छ।
नागाल्यान्ड सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.